Hello everyone, it's me Pradeep. You are watching YouTube channel LN Yatri. Please do like our videos and subscribe our YouTube channel. Thank you.
यति बेला देशको धेरै ठाउँहरूमा लकडाउन भएको अवस्था छ भने काठमाडौँमा पनि विगत 6-7 दिनदेखि लकडाउन छ र पछिल्लो समयमा प्रशासन, सरकार लगायत पुलिसहरूले चाहिँ लकडाउनमा असाध्यै कडाइ गरेको पाइन्छ। योभन्दा अगाडि चाहिँ अलिकति सडकमा चाप धेरै नै देख्न पाइन्थ्यो, अहिले भने अलिक कडाइ गरेको देखिन्छ, किनभने एकदम कम मात्रामा सवारी साधनहरू गुडिरहेको पाइन्छ यहाँ। कोरोना महामारी एकदम लकडाउन गर्दा पनि PCR परीक्षण गर्दा पोजिटिभ केसहरू आउन कम नभएपछि प्रहरी प्रशासनले पनि यसलाई चाहिँ कडाइका साथ यसलाई आगो मान्छेको आवत जावतमा रोक लगाएको पाइन्छ। कलङ्की आसपासको क्षेत्रमा छु, यो भाटभटेनी अगाडि छु र अहिले चाहिँ नेपालमा कोरोनाको महामारी पछिको यो दोस्रो चरणको लकडाउन भएको आज 6-7 दिन भइसकेको छ। यो अवस्थामा सधैँ व्यस्त हुने यो सडकहरू असाध्यै सुनसान छन् र एकदमै कम सवारी साधनहरूको चलिरहेको देख्न सकिन्छ यहाँ। र अत्यावश्यक ट्रकहरू, खाद्यान्न बोक्ने ट्रक, ठुलो अति आवश्यक सामानहरू बोक्ने बाहेक पास भएका सवारी साधनहरू मात्र सडकमा गुडेको देख्न सकिन्छ। र देशमा कोरोनाले पछिल्लो समयमा असाध्यै स्थिति गाह्रो छ। देशको स्थिति गाह्रो छ। देशमा चाहिँ कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ भने मान्छेहरू पनि अलिकति डेथ रेसियो मर्ने पनि अलि धेरै भएको पाइन्छ। यो अवस्थामा एम्बुलेन्स, हस्पिटलको गाडीहरू र खाद्यान्न बोक्ने ट्रकहरू चाहिँ सञ्चालनमा आइरहेको देख्न सकिन्छ र मान्छेहरू पनि असाध्यै पातलो मात्रामा मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ सडकमा। धेरै मान्छेहरू आफ्नो गन्तव्यमा जानको निम्ति पैदल हिँड्नुपर्ने अवस्था छ। सार्वजनिक यातायात लगायतका सम्पूर्ण यातायातहरू ठप्प भएपछि मान्छेहरू आफ्नो गन्तव्यमा पुग्नको निम्ति असाध्यै कष्ट दुःख गरेर हिँडेर जानुपर्ने अवस्था छ मान्छेहरूलाई। र लकडाउन भइसकेपछि दैनिक कमाएर ज्यालादारीमा काम गर्ने मजदुरहरू र निम्न आय स्रोत भएका व्यक्तिहरूलाई चाहिँ यो लकडाउनले असाध्यै कठिनाइ सिर्जना गरेको पाइन्छ, देख्न सकिन्छ। र धेरै मान्छेहरू आफ्नो गन्तव्यमा जानको निम्ति असाध्यै गाह्रो भएको र मान्छेहरूलाई चाहिँ यो लकडाउनले अलिकति जनजीवन जीविका दैनिकी चलाउनको निम्ति असाध्यै कठिन भएको महसुस गर्न सक्छौँ हामी र यो वास्तविकता पनि हो। सडक पनि असाध्यै सुनसान छ, असाध्यै थोरै कम मात्रामा गाडीहरू पास भएका गाडीहरू र अति आवश्यक गाडीहरू मात्र चलिरहेको देख्न सकिन्छ। र मान्छेहरूको दैनिकीमा असाध्यै कष्टकर भएको छ, मान्छेहरूको दिनचर्या गाह्रो भएको छ मान्छेहरूलाई आफ्नो दैनिकी धान्नको निम्ति। र कोरोनाको कहर पनि असाध्यै बढिरहेको र हस्पिटलहरूमा पनि यसले चाहिँ ठुलो असर पारेको पाइन्छ, किनभने हस्पिटलहरू अहिले जताततै प्याक छन्। भेन्टिलेटर, आइसियु, सिलिन्डरको अभाव हुन थालिसकेको छ नेपालमा र मर्ने मान्छेहरू पनि असाध्यै धेरै बढेको पाइन्छ पछिल्लो समयमा। त्यो भएर जो जहाँ हुनुहुन्छ सचेत हुनुहोला। बाँचेपछि अरू कुरा छँदैछ भन्न चाहन्छु म। र मान्छेहरूलाई कठिनाइ छ हिँडेर आफ्नो गन्तव्यमा पुग्नको निम्ति।
कैयौँ किलोमिटर हिँड्नुपर्ने अवस्था छ। टाढा टाढा जानुपर्ने मान्छेहरू, काठमाडौँमा थुनिएका मान्छेहरूको लागि यातायातमा असाध्यै असहज परिस्थिति भएको छ। कतिपय मान्छेहरू भोकले, कोरोनाले भन्दा पनि भोकले मर्नुपर्ने स्थिति पनि सिर्जना नहोला भन्न सकिन्न। यस्तै तरिकाको लकडाउन भइरह्यो भने। र अहिले विश्वभरि असाध्यै भयावह अवस्था सिर्जना गरिरहेको कोरोनाले भारत लगायतका ठुला नेपालका छिमेकी देश राष्ट्रहरूमा यसले ठुलो क्षति गरिसकेको छ। लाखौँ मान्छेहरूको ज्यान गइसकेको छ भने नेपालमा पनि पछिल्लो समयमा सङ्क्रमण दर असाध्यै उच्च उच्च देखिन्छ। गाउँ गाउँमा, हाम्रा नेपालका सम्पूर्ण गाउँहरूमा पनि अहिले कोरोना फैलिएको आशंका गर्न सकिन्छ एकदम टेस्ट गर्यो भने। र काठमाडौँ उपत्यकामा भने असाध्यै उच्च सङ्क्रमण देखिएको छ। 50% मान्छेहरू काठमाडौँभित्रै सङ्क्रमित पाइएका छन्। पछिल्लो PCR test गर्दाखेरि धेरै पोजिटिभ केसहरू काठमाडौँको आइरहेको छ। त्यो भएर जो जहाँ हुनुहुन्छ त्यहीँ सचेत भएर बस्नुहोला। यही भन्न चाहेँ, कोरोनाबाट बच्नको निम्ति मास्क लगाउनुहोला, समय समयमा हात धुने गर्नुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला र सकभर भिडभाड भएको एरियामा नजानुहोला। जानै पर्यो भने पनि एकदमै डिस्टेन्स, दूरी कायम गर्नुहोला।